व्यङ्ग्य कविता हो। कविताको शीर्षक छ पुच्छर। बडो अजिबको हुन्छ यो पुच्छर भन्ने चिज, बडो अजिबको हुन्छ यो पुच्छर भन्ने चिज। यसको स्वतन्त्र अस्तित्व कहिल्यै हुँदैन, यसको स्वतन्त्र अस्तित्व कहिल्यै हुँदैन। पुच्छरधारीहरूको मलद्वार पछाडि टाँसिनु यसको बाध्यता हुन्छ। गन्ध आउँदैन यसलाई, गन्ध आउँदैन यसलाई। अर्कैको पछि लाग्नु यसको नियति हुन्छ। यसले स्वयंको बुद्धि बन्धकमा राख्छ, यसलाई अर्कैको इसारामा चल्नुपर्छ। यसको मुन्टो अधिकांश तलतिर झुन्डिएको हुन्छ पुच्छरको, यसको मुन्टो अधिकांश तलतिर झुन्डिएको हुन्छ। कसैको प्रयोगमा आउनु यसको उपयोगिता हुन्छ। यसले सही र गलत छुट्याउँदैन, यसले सही र गलत छुट्याउन सक्दैन। शरीर यसको मालिक हो, पुच्छरले मालिक होइन। मालिकले पुच्छर हल्लाउँछ। यसले मालिककै आँखाबाट देख्छ, मालिककै कानबाट सुन्छ। मालिकको माखा धपाउनु, मालिकको शरीरमा लागेको धुलो झार्नु, मालिकलाई हावा हम्काउनु यसको कर्तव्य हुन्छ। पुच्छरको नजिक कहिल्यै नपर्नु, पुच्छरको नजिक कहिल्यै नपर्नु। यसले कपडामा रक्षण छिट्याउन सक्छ। मालिक खाएर टन्न हुँदा यो खुसी भई दायाँ बायाँ हल्लिन थाल्छ। यो 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि बाङ्गोको बाङ्गै हुन्छ। मालिकले अरूलाई नैतिकताको पाठ सिकाउँदा पुच्छर खुसीले बुरुक बुरुक उफ्रिन्छ। मालिक देश खान दौडिँदा पुच्छर लट्ठी झैँ ठडिएर बुटकुसी मार्छ। आफ्नै मालिकमाथि नैतिकताको प्रश्न उठ्दा पुच्छर मालिककै टाँकमुनि लेपासिन्छ। कहिलेकाहीँ मालिक ढल्दा यो च्यापिन्छ पनि। देशका लागि यसको उपयोग लौरन हतियार जस्तै हुन्छ। आफ्नो मालिकको शरीरमा हात्ती दौडिँदा पुच्छर अर्काको शरीरमा जुम्रा कोट्याउँछ। यहाँ मालिक थरी थरीका भए झैँ पुच्छर पनि थरी थरीका छन्। तर सबै मालिक र सबै पुच्छरको प्रकृति र प्रवृत्ति उस्तै छ। मालिककै निम्ति काटाकाट र मारामार पनि गर्छन् पुच्छरहरू, र मालिकहरू मिलेपछि जिल्ल पर्छन् पुच्छरहरू। बिचरा पुच्छर, पुच्छर भई उल्टो टङ्गिनु उनीहरूको व्यवस्था छ। हस्, धन्यवाद।
धन्यवाद।